फेरि पनि नमस्कार भन्न चाहन्छु। र यति बेला
अहिले धरै
हामी चाहिँ यति बेला फोछन जान लागिरहेका छौँ कम्पनीमा आज।
नत्र भने पनि यहाँ यत्रो मान्छे
र यति बेला यहाँ हाम्रो फान्जाङ्निम सुस्मिता र यता हाम्रो नारायण दाई
यसरी मान्छे ल्याइदियो भने नेपालमा पनि
नेपाल बनाइ गरी
र यता हाम्रो मुकेस दाई हुनुहुन्छ। र त्यसै गरी यति बेला टनेलको यात्रा रहेको छ र यति बेला
म त गाउँको मान्छे नै रहेन यार।
पैसा पनि यहाँको पैसा फिक्सै सदुपयोग भएकै देख्दिनँ क्या म।
कम्पनीमा जान लागिरहेका छौँ। अहिले चाहिँ त्यो कम्पनीको मेसिनहरू टेस्ट गर्नको लागि जानको लागि अहिले यति बेला टनेलभित्र हामी रहेका छौँ।
यहाँ जति मान्छेले पैसा कमाउँछ नि, अब यसरी पैसा फिक्सै
र यहाँ हाम्रो उन्जन खिसा यो चाहिँ हाम्रो फान्जाङ्निम हुनुहुन्छ।
त्यही धर्कै के बनाएर के दलाल यो हुन्छ,
र त्यसै गरी यो टनेल लामो रहेको छ, यति बेला देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो टनेलभित्र यस्तो व्यवस्थित तरिकाले चाहिँ अगाडि बढाइरहेको छ, यसरी देख्न सक्नुहुन्छ।
सधैँ गरी यताउता त्यही इन्फ्लुएन्स बढेर जान्छ।
र यो टनेल आज चाहिँ घुम्दै घुम्दै आज फान्जाङ्निमलाई आज घुम्दै जानुपर्छ है भनेर चाहिँ हामी चाहिँ यतादेखि घुमाउरो बाटो अर्को बाटो आएको हो।
सीमित धनी मान्छे धनी हुन्छ, यस्तो हो भने गरिब झन् गरिब।
र तपाईँहरूलाई म देखाउँदै जानेछु यहाँको यसतिर टनेल मुनिको यात्रा अहिले चाहिँ गरिरहेका छौँ।
एउटा कुरा पनि भयो, सबैको जग्गा मात्रै लगानी होइन,
लगभग लामो नै रहेको छ यो टनेल।
त्यो रियल इस्टेटमा एउटा बिजनेसम्यान मात्रै
त्यही सीमित मान्छे यो व्यापारी गर्ने यो दलालहरू, त्यो दलालबाटकै यो विदेश पैसाहरू अलिकता त लाने एकदमै परेको लाग्छ
यसतिर चाहिँ गाडीहरू अहिले चाहिँ यति बेला कम्पनीमा जाने टाइम भएको हुँदा एकदम गाडीहरूको चापाचाप हुने गर्दछ यहाँनिर। यसरी चाहिँ टनेलभित्र यसरी चाहिँ यो यात्रा रहेको छ,
थाल्यो नि त त्यहाँ।
एउटा हो।
यसरी देख्न सक्नुहुन्छ।
के हो
र यसतिर यो जौडाभित्र चाहिँ यसरी चाहिँ यत्रो पहाड खोपेर यसतिर चाहिँ यत्रो लामो टनेलहरू बनाएको छ, यसरी यहाँनिर देख्न सकिन्छ यति बेला।
यो हामी जस्तो मान्छेले पैसालाई लिड गर्न सक्ने एउटा हो। जस्तो
र तपाईँहरूलाई म त्यसै गरी अब यो टनेल अब लगभग सकिन लागेको छ, लगभग 2-3 किलोमिटरभन्दा लामो टनेल रहेको छ यो चाहिँ।
एउटा ठुलो लिडर आएर ठुलो एकदम राम्रो।
यति बेला पुरै यो पहाड एरियामा पनि यसतिर विकासको गति चाहिँ एकदमै व्यवस्थित तरिकाले गरिरहेको छ।
के अरे 10 करोड के वर्ष नेपाली पैसा हो, ट्याक्स पैसा फिक्समा राखेर ब्याज खान पाइसक्यो खर्च
यहाँ आज चाहिँ हामी छुट्टै
उसले
विदेशमा
अर्को बाटो जान लागिरहेका छौँ र
विदेशमाले
त्यत्रो पैसा फिक्समा थियो जनताहरू कोरोनाको बेलामा फेरि होइन बाँड्नु नि भयो, त्यही जनताको पैसा हो।
यो टनेलै टनेलको यात्रा रहेको छ। आज भित्रभित्र हुँदै जानेछौँ।
त्यही वडा अध्यक्ष नगरपालिकाको मेयरहरू है, हामीसँग त
र अहिले यति बेला हामी चाहिँ अहिले यो फोछन भन्ने ठाउँमा जान लागिरहेका छौँ।
पैसा अब त धेरै त छैन यहाँ हुने मान्छे उठाउने हो भने पनि हाम्रो
अहिले
हाम्रो जुन एउटा कम्ती
बिहानको समय रहेको छ, एकदमै घाम आज चाहिँ जाडोबाट अलि कति जाडो कम भएको छ यहाँनिर देख्न सक्नुहुन्छ।
हो, त्यो कुराले रिस्क बेयर नगर्ने हाम्रो जुन प्रवृत्ति छ, नेपालीहरूले गर्दैन नि हुँदैन नि, थाहा छ कि छैन?
र यो बिहानको मौसम यति बेला यहाँ चाहिँ यसरी चाहिँ यहाँ यो चाहिँ बिच बिचमा चाहिँ यो चेक गर्ने ठाउँहरू
हामीमा साह्रै कम्ती हुन्छ क्या रिस्क बेयर गर्ने हो।
어이씨, 잘못 들어왔다.
चाहिँ यसरी चाहिँ सिसी क्यामेराहरू राखेको हुन्छ।
잘못 들어왔다고요?
저쪽으로 가야 돼.
यसरी
अब हेर
아이.
यहाँनिर चाहिँ यसरी चाहिँ यो
लागि
पैसा उठाउने ठाउँ रहेछ यहाँ पनि। यसतिर यो बाटो निर्माणको लागि
अनि
아, 이쪽으로 돌아가 보자.
चाहिँ यो लेबी उठाउने गर्दो रहेछ।
맞아.
अगाडिपट्टि हामीले 1000 रुपियाँ उठाएर
우리가 고속도로 타면 돌아가야 되는데 어디로 돌아가야 돼? 이쪽으로 돌아가는 거야? 뭐야? 왜?
दिनुपर्ने सिस्टम रहेछ यहाँनिर।
अब साँच्चै भन्दाखेरि जति नै ठुलो ऊ भनोस् न हाम्रोमा होइन,
이렇게 돌아가는구나.
यस्तो लगानीकर्ता भनोस्, उठेर आयो त्यस्तै स्वतन्त्र बिजनेसम्यान उठेर आएर अमिट लगानीको वातावरण जस्तै सबसे राम्रो सम्झनु भने चाहिँ हाम्रो यो विनोद चौधरीले होइन
यसरी चाहिँ हाम्रो दाईहरूले चाहिँ एउटा देशको बारेमा चाहिँ यसतिर यहाँ कुराकानी गर्दै हुनुहुन्छ दुईजना दाईहरू चाहिँ यसरी यहाँनिर देख्न सकिन्छ। मुकेस दाई अनि हाम्रो नारायण दाई हुनुहुन्छ यहाँनिर।
गर्नु हो भने हाम्रो के अरे
यहाँनिर हाम्रो फान्जाङ्निम।
के राणा अरे आर्जु राणा
हजुर
लास्टको मान्छे
फेरि हामी फेरि अर्को टनेल आइसकेको छ। फेरि अर्को टनेलमा चाहिँ अब यहाँबाट हामी भित्र जाने गर्छौँ।
गोलसाइड दादाहरूले गर्नु हो भने
र यो कति लामो रहेको छ, यो सायद कति मिटर यहाँ लेखेको रहेनछ।
लगानी भित्रिँदैन र भित्रिन्छ नि।
र यसरी चाहिँ नाम्याङचु टनेल भनेको छ, यो चाहिँ नाम्याङजु टनेल भन्ने ठाउँमा आएका छौँ।
तर के छ भन्दाखेरि उनीहरूमा चाहिँ के सोध्छ भने जस्तो बिजनेसमा चाहिँ बिजनेस एउटा भूत हो भन्छ क्या, भूत देख्छ आर्थिक
र यसरी चाहिँ यो चाहिँ टनेल भित्र चाहिँ यसरी पुरै एडजस्ट सिस्टमले यस्तो राम्रो तरिकाले म्यानेज गरेको छ यहाँको
दबदबा हो, त्यही राखिराख्नु अरूलाई अरू नदिनु,
यो आपतकालीन अवस्थामा बाहिर निस्कने ठाउँहरू बनाएर होइन, अन्जन खरी भनेको छ, सेङमान खरी। यसरी चाहिँ एउटा व्यवस्थित तरिकाले चाहिँ यो टनेलमा यसरी चाहिँ सुरक्षित यात्रा गर्न सकिन्छ।
आफू धनी भए हुन्छ भन्ने कुरा
र यो टनेलहरू एकदमै लामो लामो बनाएको छ यहाँनिर देख्न सकिन्छ यसरी चाहिँ।
उनीहरू रोल्स रोइस चढेरै जाओस् न एयरपोर्टसम्म, यता अर्को एयरपोर्टमा झर्ने बेलामा हरियो परियो देखेर
र यो यहाँको एउटा विकासको एउटा पक्ष हेर्ने हो भने
ऊ कुत्ता नै
होइन। अब
एकदमै राम्रो तरिकाले व्यवस्थित तरिकाले गरेको छ।
मेन कुरो चाहिँ
यसतिर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी।
ल चाहिँ
어디까지 천천히 가야 돼.
यसरी यहाँदेखि अहिले चाहिँ हाम्रो फान्जाङले यहाँको बारेमा यहाँ बताइराखेको छ, यति बेला देख्न सकिन्छ।
천천히.
र त्यसै गरी यहाँनिर र फेरि अर्को यो छिकुम छाहा छैदो छादो भन्ने टनेलमा आइपुगेका छौँ।
कसरी हुन्छ यार, काम गर्ने मान्छे सबै विदेशमा हुन्छ। अनि बनेन भएन भनेर
यसरी यहाँ टनेलभित्र चाहिँ यसरी यो टनेलभित्रको के भनेको छ
त अब कसरी हुन्छ र?
छुक्सकरेङ टनेल भन्ने छुक्सकरेङ भन्ने ठाउँको टनेलमा आइरहेका छौँ।
यहाँबाट पैसा कमाइएको छ, रेमिट्यान्स पठाइएको छ भनेर तर्क त गर्छन् कि त्यो पनि ठिकै हो होइन, तर त्यसले मात्र त देश त बन्दैन,
र अलिकति एउटा बाटो सिधा बनाउनको लागि र सर्टकट बनाउनको लागि यसरी चाहिँ कुनै ठाउँमा लामै लामो टनेल छ भने कसैमा एकदमै सानो खालको टनेलहरू
जीविकोपार्जन हुने हो त्यो त।
पैसा हुनु र बौद्धिकता सहितको पैसा हुनुमा धेरै फरक हुन्छ क्या।
बनाएर यसरी चाहिँ एउटा बाटो यति व्यवस्थित बनाएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
जस्तो अब
र आजको मौसम पनि अलिकति जाडो जाडो रहेको छ।
कस्तो गरी दिमाग
र यसरी चाहिँ अब यहाँ हिउँ पर्ने अब सुरुवात भइसकेको छ लगत्तै। र अब यहाँनिर मौसम पनि अब एकदमै अब बादलिन थालेको छ जताततै, यसरी देख्न सक्नुहुन्छ।
पहिला चाहिँ आफूले
र हाम्रो नेपालमा देख्न सकिन्छ यो टिप्परहरूको आतङ्क कति भयावह छ।
गुलामै बनाएको त्यत्रो वर्ष त्यही त कम्पनीले बिजनेस गर्न आएको थियो स्टुडेन्ट।
यो हाम्रो रूपन्देही जिल्लामा त झन् कुरै नगर्नुहोस्, टिप्पर भनेपछि किङ, रोडको किङ भनिन्छ यहाँनिर।
हाम्रो देश पनि गुलामै त भइराखेको छ नि त्यो हिसाबले।
बरु देखिएको गुलाम सही कि नदेखिएको गुलामको सबभन्दा घातक हो नि।
अब टिप्परहरू चाहिँ अब कहाँनिर हुन्छ हुन्छ, कता जान्छ जान्छ, केही देख्नै पाइँदैन।
त्यो देखिएको गुलामै त छ नि।
यसतिर चाहिँ एउटा व्यवस्थित तरिकाले चाहिँ उसको लागि छुट्टै बाटो, मालवाहक गाडीलाई चाहिँ एउटा छुट्टै बाटो बनाइदिएको छ र एक्सिडेन्टहरू कम हुन्छ।
मलेसियाको गुलाम, अमेरिकाको गुलाम, नेपालको गुलाम, कोरियाको गुलाम,
यसरी यो व्यवस्थित तरिकाले बाटोहरूको चाहिँ निर्माण गरेको छ।
कमसेकम माथि हुन हाम्रो
र हाम्रो नेपालले पनि अब खै कहिले हो यसतिर एउटा देश विकासको एउटा योजना बनाउने, योजना गर्ने अनि त्यो योजनालाई लागू गर्ने कहिले हो?
विदेशतिर त कोरी हानेर हिँड्नु छैन, पर्यटन खोजेर आएको।
त्यसैले आउँदो चुनाव 4 गते चाहिँ एउटा राम्रो नेतालाई छानेर हामीहरूले चाहिँ
यहाँ त धेरै सोचेर
भोट दिनु होला भन्न चाहन्छु मैले चाहिँ। अब यहाँ म नेपालमा त छैन होइन, तपाईँहरूले चाहिँ नेपालमा भएको सबैजनाले चाहिँ सोचेर बुझेर मात्र एउटा हाम्रोलाई होइन राम्रोलाई मात्रै छानेर चुनाव दिनु होला भन्न
यहाँ त अब भिजा पाउनु त सोच र सोचमा फरक पर्न फरक पऱ्यो कि कानुनी रूपमा त बराबरै हुन्छ।
र अहिलेको यो भइराखेको होइन।
चाहन्छु। र आज हामी कम्पनीमा चाहिँ अर्को फरक बाटो आएका थियौँ।
अनि अब यहाँ सब कोरिया आउनलाई पनि त्यत्तिकै चुनौती भोगेर आएको मान्छेहरू हुन्छ, त्यति नै धेरै सङ्घर्ष गर्न सक्ने, त्यति नै धेरै पर्खिन सक्ने, त्यति नै धेरै जीवन भएको मान्छेहरू हुन्छ।
र अब यति बेला अब लगभग लगभग अब कम्पनीमा आइपुग्ने बेला भएको छ। यति बेला देख्न सक्नुहुन्छ फोछन भनेर चाहिँ यसरी चाहिँ बोर्डमा लेखिदिएको हुन्छ कता जाने के गर्ने। यहाँनिर हाम्रो उसमा पनि कारहरूमा पनि यसरी एटलस दिएको हुन्छ, यसैलाई हेरेर यसरी चाहिँ यही उसको नक्साको आधारमा चाहिँ आनन्दले नचिनेको ठाउँहरू, नयाँ नौलो
हो, त्यस्तो मान्छेहरूले त्यो क्षेत्रलाई चाहिने मान्छेहरूले चाहिँ सबै होइन कि देश अन्तमा देशको मेरुदण्ड भनेकै त्यो हो, दिगो रूपमा।
यत्रो सहरको मान्छे सबै मान्छे बाहिर कहाँ गाउँघरमा एउटा केही गरौँ भने केही त हुँदैन।
ठाउँहरूमा पनि हामी के अरे सजिलै जान सकिन्छ। र यहाँनिर यो फोछन भनेर यसरी चाहिँ यहाँ लेखिदिएको छ माथि।
होइन, ल रोड बनाउनलाई खन्ने मान्छे मात्रै भएर त भएन नि त।
र यसरी चाहिँ यहाँनिर यो पैसा नेपालमा पनि गर्ने गर्छ, यो चाहिँ लेबी काट्ने भन्छ।
कुन ठाउँमा खन्ने, कसरी खन्ने, कति खन्ने, सुरुङ कहाँ
표 안 넣, 얼마요?
र यसरी चाहिँ यहाँ दिँदैछ, यहाँनिर अब कति दिँदैछ फान्जाङ्निमले यहाँनिर यसरी यहाँ दिँदै हुनुहुन्छ पैसा, यसरी दिन्छ।
저기서 샀는데, 의정부? 아니, 별내.
यतातिर 1000 दिएको, 1000 वन दिएको थियो भने यहाँनिर कति दिन्छ देखाउने। त्यहाँ यसरी चाहिँ यहाँ लेबी चाहिँ यसरी
알겠습니다.
के छ तिमीलाई यार?
그거 표가 어때요?
यसरी चाहिँ इच्छा फेक भनेको चाहिँ 2600 रुपियाँ चाहिँ यहाँनिर यसरी तिरेर यसरी चाहिँ यो बाटोको एउटा विकासको लागि नै उठाएको हुनुपर्छ सायद, यो अब सल्लाह हुनुपर्छ।
안 넣는 데가.
अब हामी चाहिँ अब कम्पनीनिर आइपुग्न लागेका छौँ। अब योनिर
ट्याक्स यसले भनेको त धेरै कुरा हुन्छ।
यसरी
कहाँबाट चाहिँ
यहाँनिर लेबी काट्छ, पैसा उठाउँछ र पनि बाटोहरू चाहिँ एकदमै व्यवस्थित गरेको छ।
यही कुराहरू निकालिदिएर
र हामी चाहिँ अब कम्पनी नजिक नजिक आइपुगेका छौँ।
साथ थाहा हुन्छ है।
अब यहाँनिर देख्न सक्नुहुन्छ।
बाहिर निकालेको छ अब हामी है, राति बेला बाहिर निकाल्यो।
가 있는데.
अनि
अब 10 टार्गेट राखेर 10 वर्ष 15 वर्ष कति वर्ष बनिसक्ने हो त?
यसरी यहाँबाट चाहिँ एउटा सान्जङ होसु भन्ने तालमा चाहिँ जाने रहेछ भनेर त्यो बताइरहेको छ।
आउन चाहनेहरूले, अब नआउनेहरूले त नआएको छोड्दा भइहाल्यो होइन, सबै त आउन चाहँदैनन् पनि।
र अहिले चाहिँ हामी सागरी भनेर चाहिँ नेपालमा हामीले पढेका थियौँ, चौबाटो भन्छ।
पहिलो नम्बरमा चाहिँ पहिलो प्लान चाहिँ त्यो गर्नुपर्छ क्या यिनीहरूले गर्नु पर्थ्यो।
यसरी चाहिँ यहाँ चारैतिरबाट गाडीहरू आउने ठाउँ छ र यतातिर जाने यतातिर जाने एउटा चाहिँ होइन, यहाँनिरबाट देख्न सकिन्छ।
अनि रविले चाहिँ अहिले के कुरा उठाउँदै थियो बरु
यसरी चाहिँ आफ्नो आफ्नो साइडमा यसरी हिँड्ने गर्दछ र ट्राफिक लाइटहरू चाहिँ व्यवस्थित तरिकाले राखेको छ।
कुरा मात्रै उठाउने होला। अब अवसर नदिकन रोजगारीको अवसरहरू यताउता त्यो कुरा नगरिकन कुरा
र अनि
रविमा त मान्छेले के देख्छ भने म त
त्यो छोड्छ अनि म गर्छु भन्यो भने चाहिँ हाम्रोमा चाहिँ त्यो भए त होला नि, यसले छोड्छ अनि म गर्छु भने सबभन्दा धेरै यसरी भए पनि उही हिँड्यो भने के गर्ने?
यो हाम्रो चाहिँ फोछन बजारमा हामी चाहिँ अब केही आफू चाहिँ मार्टहरू गर्नु पर्यो अथवा केही गर्नु पर्यो भने र यति बेला अहिले फोछन सहर अब हामी चाहिँ मार्केट गर्न आउने अथवा बिरामी पर्यो भने हस्पिटलहरूमा आउने सहर बजार भनेको यहीँनिर हो।
नबोल्दो रहेछ त्यो, खासै नबोल्ने,
हाम्रो कम्पनीदेखिको यो नजिकको बजार भन्छ यसलाई फोछन सिटी।
यसपालि पनि प्रधानमन्त्री लगभग फिक्सै नै हो।
पैसा छँदैछ।
भन्छ यहाँनिर। लगभग हाम्रो यो रूपन्देही जिल्लाको सिटी जत्तिकै एरिया छ, तर यहाँ चाहिँ विकासको व्यवस्था चाहिँ एकदमै धेरै राम्रो तरिकाले गरेको छ।
होइन, 55 70 75 वर्षको बुढाले के हामी यसो सोच्दाखेरि पनि के केही न केहीसँग डर हुनु पऱ्यो नि मान्छेको।
र यति बेला अहिले चाहिँ हामी चाहिँ फोछनको सिटीमा आइपुग्यौँ र यति बेला देख्न सक्नुहुन्छ।
त्यो डर छैन नि नेपालमा। जम्मै हानिराख्यो, 2 दिन जेल बस्यो, एउटा उसलाई पक्रियो, नेता पक्रियो, निक्ल्यो।
र यो फोछन सिटी हो र यो भनेको एकदम एउटा सानो सिटी, एउटा जिल्लाको चाहिँ एउटा फोछन भन्ने एउटा जिल्लाको एउटा सानो सिटी रहेको छ।
अब कति ठाउँमा देखाएको छ यार, एकचोटि छोएको गाडीलाई झन् बेसी पैसा पर्छ भनेर फर्केर आइआइकन किचिराखेको त्यस्तो केही न केहीसँग डर यो बनाउनै पर्छ कि डर चाहिँ।
र यहाँनिर हामी चाहिँ केही अब मार्केटहरू गर्नु पर्यो अथवा केही गर्नु पर्यो भने हामीहरू आउने चाहिँ यहीँनिर हो, देख्न सकिन्छ।
प्रजातन्त्रको नाममा, यो स्वतन्त्रताको नाममा सबै छाडा हो क्या, छाडा अति नै भयो।
र यो अहिले चाहिँ हामी यो जेब्रा क्रसिङको उसमा परेको थियो, ट्राफिक लाइटमा परेर अहिले फेरि हामी क्रस गरी अगाडि जाँदैछौँ।
अनि कि त उता केजरीवाल जस्तै एउटा सङ्गठित शक्ति झट्टै आएर अब पुरै शक्ति नै परिवर्तन हुने गरी शक्ति त चाहियो नि त हौ जे भने नि।
र यति बेला अहिले यो सिटीमा चाहिँ हामी चाहिँ आफूलाई आवश्यक पर्ने सामानहरू किन्नको लागि
केजरीवाल त यहाँ
कस्तो राम्रोसँग उदायो नि त्यो मान्छे,
किनमेल गरेर हामी कुनै
होइन, काम
गर्न पनि काम पनि गर्यो।
कुनै आवश्यक सामग्रीहरू चाहिएमा
पनि त अनि गरेर देखाउनु
अब इन्टरभ्यूमा कहिलेकाहीँ चप्पल लगाएर आइरहेको हुन्छ है, जे यार मतलबै छैन कि।
यहाँनिर आएर अब हामी चाहिँ किनेर आवश्यक पर्ने सामानहरू लिने लाने गर्न सक्दछौँ। लगभग यहाँ आउनको लागि 10 देखि 15 मिनट लाग्दछ त्यहाँदेखि आउनको लागि।
केजरीवाल त्यस्तो हाम्रै रहेछ।
यसरी चाहिँ अब यो फोछन सिटी अब है यहाँ परसम्म रहेको छ र त्यसै गरी त्यहाँनिर अगाडि हस्पिटल पनि यहीँनिर रहेको छ र यो हस्पिटल चाहिँ यहाँनिर
अब काङ्ग्रेसको जुन सङ्गठित भोट छ उसको आइहाल्छ, अब बाँकी रहेको अरू यताउता भोट स्विङ हुने यताउता हुन्छ, अनि कहाँबाट जित्छ?
आउने भोट भनेको त्यही टुक्रे काङ्ग्रेसको हो।
रहेको छ। ल यो हस्पिटलको यो हस्पिटल यहाँनिर चाहिँ हाम्रो हस्पिटल यो चाहिँ ख्याङ्गिदो 1 यो फोछन भन्ने हस्पिटलमा यहाँनिर रहेको छ।
त्यो देउवासँग रिसाएको मान्छेहरूले त्यो बीपी कर्णल के भन्ने होला त्यो त आन्दोलन। अब नेतृत्व गर्ने मान्छेले त सबैले मिलाएर अब मान्छे कस्तो छ त्यो त हेर्नु पऱ्यो नि, गाह्रो छ नि त्यो सागरलाई अरू जित्न गाह्रो छ नि।
र अब चाहिँ हामी कम्पनीको अब बाटो लाग्यौँ है त। अब अगाडिपट्टि अब यहाँदेखि चाहिँ सिधै अगाडि अब चाहिँ बाटो जानेछ। र हेर्नुहोस् यो जम्मा 4 लेनको बाटो छ एउटा सानो एउटा एरियामा नि यस्तो तरिकाले।
गाह्रो होइन नि,
यो भनेको यो जिल्ला अलिकति यो उत्तर कोरियाको नजिक नजिक पर्ने गर्दछ र यस्तो उकालो बाटो, यस्तो जङ्गलको बाटो छ र पनि यति व्यवस्थित तरिकाले यहाँनिर बाटो बनाएको छ। यहाँनिर यसरी देख्न सकिन्छ। र यो बाटोको अवस्था हेर्नुहोस्, एकदमै एउटा प्लास्टर गरे जस्तो यहाँनिर बाटो सफा गर्ने मान्छे यसरी चाहिँ एउटा झाडु
गाह्रो छ हाम्रो देशमा,
गाह्रो छ भन्दैमा सधैँ केही समस्या भएन।
लिएर बसेको छ। र अहिले चाहिँ अब यो जङ्गलै जङ्गलको बाटो लगभग 1 किलो 2 किलोमिटर जति अगाडि चाहिँ हामी यहाँदेखि अगाडि जानुपर्दछ कम्पनीमा जानको लागि।
यसो केही आफूले गर्नुपर्छ। दुई चारजना मान्छेको मात्रै जीवनस्तर उकासियो भने
यसरी हेर्नुहोस्, यो जङ्गलै जङ्गल एउटा चाहिँ एउटा एकदमै बढी हिउँ पर्ने ठाउँ, यसरी चाहिँ एउटा जाडोमा चाहिँ रुखैहरू मर्ने ठाउँमा पनि यहाँको सरकारले चाहिँ एकदमै राम्रो र व्यवस्थित तरिकाले विकास गरेको छ। यसरी देख्न सकिन्छ। र
अहिले भनेको
त्यही त मैले त्यत्रो टाढो त होइन होला भनेर।
अब चाहिँ यहाँनिर यसरी
कञ्चनपुर भनेको त पुरै अझ
कञ्चनपुर भनेको त पुरै पश्चिम
कञ्चनपुर भनेको त उता पश्चिम पर नि त, लास्ट इन्डियाको बोर्डर। महेन्द्र, मैले त उताको कुरा गरेँ, त्यो महेन्द्र भन्दा बित्तिकै उताको याद आयो कि मलाई।
महेन्द्र ड्याम भनेको त्यो,
त्यो त इन्डियाले बनाइदिएको होइन के गर्नलाई,
हजुर हजुर।
महेन्द्र ड्याम भनेको मानसरोवर लानुहुन्छ।
यति बेला र अब यो हाम्रो कम्पनी नजिक नजिक नजिक
त्यो चाहिँ याद थियो, महेन्द्र ड्याम भन्ने चाहिँ याद थियो।
त्यो चाहिँ महेन्द्र ड्याम चाहिँ किन महेन्द्र पनि ड्याम भएपछि चाहिँ साह्रै प्रफुल्लित
नजिक आइपुग्यौँ। अब यसरी चाहिँ देख्न सक्नुहुन्छ। र यति बेला अब यहाँनिर एउटा यो डुङ्गालाई हेर्नुहोस् है, कसतिर यो रङ्गी चुङ्गी बनाएर यसतिर व्यवस्थित गरेको छ।
मानव नेपाली सबभन्दा ठुलो ताल भनेर
र यहाँ अगाडि आर्मी क्याम्प
हो।
जिकेतिर पनि गरिरहन्छ क्या त्यो चिकन खानेपछि
पनि यहीँनिर रहेको छ, किनकि यहाँबाट नजिकै उत्तर कोरिया रहेको हुँदा हेर्नुहोस् है,
ताल किलो खाने
मैले त्यही साह्रै मन पऱ्यो मलाई।
यो एउटा सानो गाउँ जस्तो नजिकैको, जस्तो हाम्रो रूपन्देहीबाट अगाडि पश्चिम गयो भने जस्तो सैना मैना भन्छ, तामनगर भन्छ होइन, त्यस्तै एउटा सानो ठाउँलाई पनि हेर्नुहोस् न कस्तो व्यवस्थित तरिकाले जता हेऱ्यो ट्राफिक लाइटहरू राखिदिएको छ, जता हेऱ्यो कस्तो व्यवस्थित तरिकाले यसरी चाहिँ व्यवस्था गरेको छ।
गएको छ क्या तपाईँ गोली खाने जिक्जाक पावर हाउस, ठुलो पावर हाउस त
र यहाँनिर यो अगाडि चाहिँ हाम्रो आर्मी क्याम्प रहेको छ है।
त्यो पुरै जलधार क्षेत्र रहेछ त्यो।
यहाँबाट अगाडि चाहिँ यहाँनिर चाहिँ हाम्रो यो आर्मी क्याम्पहरू यहाँनिर रह्यो।
सूर्यलाई बाउन्ड्री गरेर
अलिकति यहाँ चाहिँ बाउन्ड्री गरेर देखिएको छैन, यो जति पनि बाउन्ड्री गरेको एरिया छ यो सबै आर्मी क्याम्पको एरिया हो।
होस् नराम्रो
ती छैन नि हो हाम्रो
यो बिजुली निकाल्ने
यहाँबाट यता देख्न सकिन्छ यसरी चाहिँ।
गएन, देशैलाई मात्रै पुग्ने गरी
र यसरी यो अब यहाँदेखि अगाडि गयो भने अब चाहिँ यो आर्मी क्याम्प नजिकै चाहिँ हाम्रो कम्पनी एरिया यहाँनिर यसरी यहाँ आर्मी क्याम्प यसरी यहाँनिर आर्मी क्याम्प रहेको छ यहाँनिर यो एरिया चाहिँ।
पछाडितिरसम्म काठमाडौँतिरको मान्छेहरू खाटा हामी त्यहाँ कहिलेकाहीँ जाने बेला म कुरा गर्थेँ कि अब हाम्रो गाउँको सर्कलका हुने दाजुभाइहरू लोकल मान्छेहरूले केही गरौँ भने त नि अर्काको जागिर कति खानु, केही गरौँ भने अब लाइन आउँदैन, लाइनै नआएपछि के काम गर्नु भन्थे क्या तिनीहरू
र अब यहाँदेखि
हो त लाइनले।
यो पनि हाम्रै कम्पनी नजिकको एरिया हो यो सिटीमा।
त्यो बेलामा। त्यसो भन्थे। अहिले छ त लाइन, किन नगर्नु, त्यो सोचै छैन कि।
तर हाम्रो देशमा त अचम्मको हुन्छ होला, जस्तै कुलमान घिसिङले अब त्यत्रो काम गरेको मान्छे होइन, त्यो मान्छेलाई हटाएन त अनि यो
अनि सामान्य यहाँनिर चाहिँ सामान्य मार्टहरू विभिन्न सामानहरू चाहिँ यहाँदेखि हामी लिन सकिन्छ। र अब चाहिँ हामी अब कम्पनीतिर आइपुग्यौँ है त।
केपी माओवादीले रणनियुक्ति गरेर रहेछ, माओवादीकै
केपी बाले फेरि आएपछि तर कुनै कोबाट आएको हो नि त।
अनि र यसरी चाहिँ
होइन, माओवादीकै
यो
हो।
माओवादीबाट त चुनावै उठ्छ भन्थ्यो, प्रचण्डको क्षेत्रमा कतिबाट चुनाव उठ्छ उठ्छ भन्थे नि, सुन्नुभएको थियो अस्ति?
तपाईँहरूले फेरि पनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
त्यो चाहिँ सुनेको थिइनँ मैले।
र अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि र इपिएसबाट कोरिया
त्यो चाहिँ राम्रो काम गरे।
होइन, त्यो मान्छे नै त्यो कुलमान फेरि माओवादीसँग झुकाव भएको मान्छे रहेछ।
आउनेहरूको लागि चाहिँ तपाईँहरूको लागि फेरि म अर्को भिडियोहरू बनाएर तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिन चाहन्छु भन्दै सबैजनालाई नमस्कार भन्न चाहन्छु।
पहिला पनि जनार्दन घुमेलाले ल्यायो नि त त्यसलाई। जनार्दन शर्मा गृहमन्त्री, के अरे गृहमन्त्री ऊर्जा मन्त्री थियो त्यो बेलामा।
र यति बेला यसरी चाहिँ हाम्रो कम्पनीतर्फ अब लाग्यौँ है त।
कहाँको मान्छे हुँदै हुँदै कुले खानेको त्यो रहेछ नि त त्यो पहिला इन्जिनियर के रहेछ, सिधै टिपेर ल्याएर कार्यकारी प्रमुख बनायो।
हामी यहाँदेखि ऊ अगाडि कम्पनी हो। कम्पनीको बारेमा चाहिँ मैले तपाईँहरूलाई बताइसकेको छु। अब चाहिँ हाम्रो कम्पनीमा आइयो।
प्यानलै।
यसरी चाहिँ हामी चाहिँ कम्पनीमा आइपुग्यौँ र कामहरू चाहिँ यसरी गरिरहेको छ धमाधम, यसरी देख्न सक्नुहुन्छ। र आजलाई यति नै। यो भिडियोको पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबैले लाइक, कमेन्ट, सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् त नमस्ते, फेरि अर्को भिडियोमा तपाईँहरूलाई नयाँ अपडेटसहित जानकारी दिनेछु भन्दै फेरि अर्को भिडियोमा भेट हुनेछ भन्दै अहिलेलाई यति नै राख्न चाहन्छु। हस् त नमस्ते।